हेलो एभ्रिवान, नमस्ते। Me motivational and educational speaker Yuvraj Sunuwar. आज म यहाँहरूको अगाडि हामीहरूले किन समय बर्बाद गर्नु हुँदैन र मेहनत कुन हदसम्म गर्नुपर्छ भन्ने विषयमा आफ्ना इन्सपिरेसन टिप्सलाई सेयर गर्न चाहन्छु। त्योभन्दा अगाडि म यो आशा गर्दछु कि यहाँहरूले युट्युबमा गएर चार्ल्स युवराज सुनुवार सर्च गरेर सब्सक्राइब गरिदिनु हुनेछ। फेरि दोहोऱ्याउँछु कि CHARLS YUVARAJSUNUWAR search गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै म आफ्नो विषयवस्तुलाई अगाडि बढाउँछु। एउटा हामीलाई अचम्मको कुरा लाग्दछ कि हामीले को कसै पाहुनालाई, साथीभाइलाई खाना खानाको निमित्त, खाजा खानाको निमित्त निमन्त्रणा दियौँ भनेदेखि हामीले उल्टो पैसा तिर्नुपर्छ। हो, यो तपाईँले सुन्नुभएको सत्य हो। एउटा समृद्धि जगतमा, विश्वमा टप 10 भित्र धनी जगतमा, पुँजीपति जगतमा पर्नुहुने वारेन बफेट, एलन मस्क, त्यो मात्र नभएर सेलिब्रेटीहरू सलमान खान, ऋतिक रोशन, प्रियङ्का चोपडा जस्ता व्यक्तिहरूलाई हामीले कुनै पनि डिनर, लन्च अर्थात् पाहुनाको निमित्त उहाँहरूलाई केही डिनर लन्चको अफर गऱ्यौँ भनेदेखि हामीले उल्टो उहाँहरूलाई पे गर्नुपर्ने हुन्छ। त्यो पे पनि हामीले लाखौँ हजारौँको रूपमा होइन, करोडौँको रूपमा। मैले भन्न खोजेको कुरा के हो भनेदेखि उहाँहरूले त्यो लन्च र डिनर गरिदिए बापत उहाँहरूको समय चाहिँ नष्ट हुन्छ। त्यो समयको एउटा क्रेडिट क्षतिपूर्ति बापत चाहिँ हामीले उहाँहरूलाई करोडौँमा पे गर्नुपर्ने हुन्छ। हजुरलाई अचम्म लाग्ला, संसारमा यस्ता व्यक्तिहरू पनि छन् जसलाई पाहुना बोलाइयो, जसलाई खाना बोलाइयो, उल्टो उहाँहरूलाई हामीले पे गर्नुपर्छ, त्यो पनि करोडौँको रूपमा। यसको म्यासेज चाहिँ के हुनसक्छ भनेदेखि विश्व जगतमा पुँजीपतिहरू, सफल व्यक्तिहरूको समय चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यो समय चाहिँ उहाँहरूले आफ्नोमा लगानी गर्नुहुन्छ, आफ्नो समृद्धिमा, आफ्नो प्रख्यातिमा, त्यो अरूको लागि प्रयोग गर्नुहुन्न। त्यसैले हामीले उहाँहरूको त्यो समय खर्च गरे बापत चाहिँ उहाँहरूलाई पे गर्नुपर्ने हुन्छ। र मेरो इन्सपिरेसन यो पनि हो, हामीले पनि हाम्रो समयलाई कहिले त्यसरी बर्बाद नगरौँ र हामीले पनि आफ्नो समयलाई चाहिँ एउटा पेमा कन्भर्ट गरौँ भन्न चाहन्छु। र यस पछाडि हामीले मेहनत चाहिँ कुन हदसम्म गर्ने भन्ने विषयमा म यहाँहरूलाई भन्न चाहन्छु। एउटा बिजुलीको बल्ब निर्माता थोमस अल्भा एडिसनले उहाँले त्यो बल्ब निर्माण गर्ने पटक प्रयासमा चाहिँ उहाँलाई आफ्नो प्रयोगशालामा आफ्नो प्रयोगमा चाहिँ कैयौँ पटक चाहिँ करेन्ट लागेको थियो। उहाँले चाहिँ दसौँ हजारसम्म करेन्टको चाहिँ सामना गर्नु परेको थियो। र कुनै हामीले एउटा म्याथको प्रब्लमहरू, इङ्ग्लिस, नेपाली कुनै पनि विषयको प्रब्लमहरूलाई सल्भ गर्नको निमित्त हामीले बढीमा 4 पटक, 5 पटक, 10 पटकसम्म प्रयास गरेका होलाौँ, तर सयौँ पटक र हजारौँ पटकसम्म चाहिँ हामीले कुनै पनि समस्या समाधान गर्नका निमित्त अभ्यास गरेका छैनौँ। यसैले हामीले मेहनत त्यो हदसम्म गर्नु पर्यो कि जति बेलासम्म हामीले सफलता प्राप्त गर्दैनौँ। म यहाँ जोड्न चाहन्छु, कुनै पनि नेगेटिभ कुराहरूलाई, इलिगल कुराहरूलाई हामीले हदभन्दा माथि, सीमाभन्दा माथि प्रयास गर्नु हुँदैन र पोजिटिभ कुराहरूलाई हामीले जहिले पनि हद र सीमाभन्दा माथि प्रयास गर्नुपर्दछ भनेर म भन्न चाहन्छु। नेपालकै सवालमा पनि हेर्नुहुन्छ, झमक घिमिरे जो एउटा स्वास्थ्य शारीरिक रूपमा चाहिँ अशक्त, उहाँको हातहरू चल्दैन थियो, उहाँले खुट्टाले लेख्नुभयो, खुट्टाले कम्प्युटर चलाउनु भयो, कैयौँ प्रकाशनहरू गर्नुभएको छ। यसमा जोड्छु, उहाँले लेखन अभ्यास सुरु गर्दाखेरि आफ्नो खुट्टाले लेख्दाखेरि त्यो खुट्टालाई एउटा भुइँमा रगड्दाखेरि उहाँको खुट्टाको औँलाहरूबाट चाहिँ रगत निस्किएको थियो। के हामी लेख्ने अभ्यास गर्दाखेरि कहिले आफ्नो औँलाबाट हातको प्रयासहरूमा चाहिँ त्यसरी रगत निस्किन्जेलसम्म प्रयास गरेका छौँ त? छैनौँ। यसैले हामीले एउटा आउटस्ट्यान्डिङ, एक्स्ट्रा अर्डिनरी एउटा सक्सेस प्राप्त गर्नु छ भनेदेखि त्यो हदभन्दा, सीमाभन्दा माथि मेहनत गर्नुपर्छ भन्ने भनाइका साथ बिदा चाहन्छु। हस्, धन्यवाद।